यहाँ हेर्नु, हामीले खसी ढालेको छौँ। खसी दसैँ आउनु अगाडि नै खसी ढालिसक्यो।
अलि मजाले देखाउन म।
केवलले ढालेको हो?
मैले ढालेको सपनामा।
ल कति केजी जति छ होला खसी?
4.5।
आया हेर्नु न कत्रो ठुलो कुखुराको भाले क्या।
खुन पैसाको खारो काटेन
आया काटेको कत्रो ठुलो छैन। ल खसी नै जत्रो लागेर मलाई। हाम्रो दसैँ सुरु भइसक्यो है भाइहरू।
झन्डै 5 केजी छ। अनि
लु पोला जाऊ लु। अब यहाँ दुईजनाले एकजनालाई पनि गाह्रो हुने भयो खसी काट्नु।
त्यो डोरी चाहिँ फुस्काउन डोरी भन्नुपर्छ हेर।
भाले खाएपछि चाहिँ यस्तो खाने हो के।
आई
यो त कति कति महिनाको कि वर्षको होला है?
होइन, हाम्रैसँगको जस्तै कतिको होला, 8-9 महिना, 10-12 महिना।
त्यो पुच्छरको त्यो झन्
कति हो हामीले त सोध्यौँ।
पुच्छरको यो तानिन्छ।
तानिन्छ।
एकदम लक्की र हुनुहुँदैछ दिदी घर
खै छोड छोड ल।
राम राम,
यो जलाइदिने हो।
गाउँभरि जाने भयो कुखुराको मासुको, कुखुराको स्मेल। कतिवटा ढालिसक्यो निश्चलले यसपालि कुखुरा।
यसपालि दह्रो पाप गरिसकियो ती।
जेल जानुपर्छ यो भाइ।
हामीले यसो भाले पोती गरेर चाहिँ धेरै नै ढालिसक्यौँ। दसैँ आइन्जेलसम्ममा कतिवटा ढल्ने हो है भाले। ए हातै गलाउँछ है केवल तिमी एकापट्टि,
समात्यौ नि।
कहाँ यहाँ
तर त्यसलाई लडाएर त ठिकै छ।
समातिदिन्छु मामा छोड्नु त।
छोड छोड
कत्रो ठुलो आएको।
सेतै बिग्रेको रहेछ है भाइ, पहिला हेरेको पनि सेतै। अस्ति हिमन दाजुहरूसँग पनि ल्याएको सेतै।
Oh my God.
कुद्ने भालेको खुट्टा चाहिँ सानो हुन्छ अरे।
वा वा।
केवल जत्रै छ साँच्चै केवल यो भाले त
अघि उचाल्दा पो त्यो त्यत्रो
2 केजी होला भन्दैछ चाउरेले,
केवलै जत्रो।
25 केजी त धेरै भयो।
केवललाई एकापट्टि यो भालेलाई अर्कोपट्टि जोखेको भए बराबरै हुन्छ।
बराबरै हुन्छ।
के त
मजाले गर ल, तल उ नहोस् है, भाले नपसोस् है।
एकपल्ट ज्वाइँले बनाउनु भएको कालो कालो यस्तो बास्ना
ल है भाले चाहिँ
ताक्लो ताक्लो वाइट
बेजीलाई एकचोटि आफै पकाउनु पनि लाउनुपर्छ, मिठो पकाउनुहुन्छ क्या।
आएपछि भाले पनि मजाको ल्याउनुपर्छ यस्तो।
तातो तातो छ।
मामाले जस्तो गर न, हो त्यसरी नडराई कम्ती गाउँमा।
यस्तो
छाला चलाउने।
पोलेर खाने। मलाई घाउ लाग्यो।
हाम्रो पनि अस्ति ऊ हुलुङतिर काटेको ठुल्ठुलै थियो,
अँ त्यो सिरिबाउने भाले ठुलो थियो नि।
ठुल्ठुलो थियो दाजुको सिरुवानी भाले। त्यो सेत रातो पहिला काटेको यस्तै त।
अब त्यो
दाजुको सिरुवानी फेरि ठुलै हुन्छ।
अँ त्यो पनि ठुलो हुन्छ, जाडोमा काट्नुपर्छ।
5-6 8-9 महिना चाहिँ कुखुरा राख्नुपर्ने चाहिँ क्या, 10 महिना अनि चाहिँ दामी हुन्छ। त्यो पोथी कत्रो थियो,
अस्तिको पोथी पनि तर ठुलो हो।
ठुलै थियो त अनि त्यत्रो थियो।
नतानै छाला
उता उता गर न डढेकोतिर। आज मकै भएको छ त्यो सायमको मकै रहेछ, झुप्पा सुप्पा बनाएको
फलेछ मजाले छ नि।
मजाले फलेको रहेछ। त्यो बहिनीले कति राखेको सबै त्यही हिसाबले दियो होला। सानो यसको हात दुईवटा थियो है भाइ, कति मजाले उखाल्यो भयो।
सानो 3 केजी जस्तो थियो होला, 2.5-3 केजी।
2 केजी त्यस्तै सानो।
तर यस्तो मजाको भालेमा आँखा लागेपछि त सानोहरू त आँखै लाग्दैन के फेरि।
त्यो आँखा यो ठुलो देखियो नि त त्यो सानो अलिक।
कहाँबाट लिएर आउनुभएको नि मामा? कसकोबाट?
भयो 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 भयो,
हात पनि यता केबलले अटाएको हो नि त ल, हात पनि हो कि।
होइन ठिकै छ।
एक लट चाहिँ सक्यो, अब फेरि अर्को लट। कुखुराको मासु मिठो कि सुँगुरको केवल?
सुँगुर।
तिमीलाई सुँगुरै मनपर्छ?
हजुर,
यत्तिकै चाहिँ हुनुपर्छ राई भइसकेपछि।
ए पहिले त त्यस्तो साह्रो मन पराउँदैन थियो, बोसोहरू खाँदैन थियो,
मलाई त्यो उसिनेको चाहिँ मन पर्दैन।
फ्राई मात्रै।
हजुर, त्यो ग्रेभी बनाएको
उसिनेको भन्नाले कस्तो?
त्यो उमाल्छ नि यहाँनिर भाँडोमा, त्यो सुप बनाएको लागि।
सुपवाला अरे।
सुप बनाएको चाहिँ मन पर्दैन, फ्राई मात्रै।
हजुर, अस्ति झन्डै उ गरेको थियो नि। हजुर, होइन धेरै खाएन, थोरै खाएको थिएँ, त्यो के उ भयो डाइरिया।
धेरै खाएको होला त अनि। डाइरिया?
हजुर
डाइरिया नै भएको?
हजुर।
सबैलाई सुँगुरै मनपर्छ, अब सुँगुरै ढाल्नुपर्छ। च्याङ्रा मन पर्दैन नि? च्याङ्रा कसैलाई मन पर्दैन? मम्मी भएर मात्रै च्याङ्रा, मम्मीले पनि मैले खान्छ भनेर हो।
अस्तिकोमा धेरै बोसो भएर पनि होला त्यो त। अब च्याङ्राको मासु त
खै म त अब धेरै भयो नि त बाख्राहरूको खसीहरूको मासु खानु छोडेको, अनि अझै पनि अब त बानी नै भएको छैन कि।
हजुर
अब खसीको जस्तै त हुन्छ नि च्याङ्राको।
म त मिठो लाग्छ। खसी बाख्राहरू गाउँमा यताउति काट्नु बित्तिकै ल्याइदिइहाल्छ अलिअलि।
के हो र?
हजुर, बाहिरै बनायो बाहिरै खायो।
म चाहिँ अझै बानी हुनु सकेको छैन। राँगाको नि भर्खर त बानी गर्दैछु, त्यहाँदेखि कुरकुरे हड्डीबाट अलिक गनाइहाल्छ।
टाउको र टाउको के छोरो टाउको
को निकालिदिएको यसरी यो छाला।
त्यो जलाएर निकाल्नुपर्छ।
त्यो जलाएर मामाले निकाल्नुहुन्छ, नगर न। मच्छर मम्मीको फेभरेट
डायमन्ड।
केएफसी त कहाँ अनि यो लोकल कुखुराको हुन्छ त, ब्रोइलरको पो बनाउने हो त केएफसी त।
यसको
अनि
ए यसको ड्रमस्टिक ड्रमस्टिक
यस्तो फेरि
लोकल कुखुराको त उयो।
यो लोकल कुखुरा हो।
अनि
म त गिरिराज भनेर।
त्यो पनि लोकल जस्तै जस्तै
दुईजनाले मजाले पोलेर ल्याउँछन्, सकिहाल्यो। कुखुरा आम्मामा, तेल त लपक्कै लगाइदिए जस्तै भएछ त
बोसो रहेछ कि।
है। यसको पनि टन्न बोसो रहेछ ल। सुत्केरीलाई तेल लगाएर घाममा सुकाइदिए जस्तै भएछ। तेलै तेल धेरै बोसो भने नि सुप चाहिँ मिठो हुँदैन क्या फेरि।
खुकुरी फुक्लेको थियो क्यारे।
ओहो, हात त के सिधा।
दाल पकाउँ कि यहीसँग टिपेर खाने खाउँ?
यो त फ्राई खाने अस्तिको जस्तो चाहिँ मलाई त मन पर्दैन।
त्यत्तिकै टिपेर खाउँ न आज, दाल नपकाउँ भाइ।
हजुर,
दाल
चाउचाउको सुप बनाउनु, दाल नबनाउने एउटा चाउचाउ उमालिदिनु सुप भइहाल्यो।
केही छैन सिकाउनु त।
गाडमा छैन क्या, एउटा दाना पितको छैन बिचरा।
बिचरालाई खानै दिएनछन्।
बिचरा घाँस लगाइदिएको थियो नि, बिहानदेखिको घाँस लगाइदिएको रहेछ। चारो खाँदा त एकैछिनमा खान्छ। अलिकति दाल पसारिदिउँ त, म त त्यहीसँग गरेर खाउँ भनेर।
खै कति न अल्छी लागेछ नगर्न त,
फेरि भाइहरू
रातो गर्न, रातो भए म पनि खान्छु।
ओके।
बोसो रहेछ,
बोसो।
बोसो चाहिँ खालि तल बस्दो रहेछ है।
हजुर, फर्चानाले प्ल्याच पार्छ।
एक पाता नै यत्रो ठुलो घाँटी त कत्रो ठुलो, बाफ्रे।
दुई पिस बनाउनु पर्ने रहेछ।
उक्लेर
बम्बो कता थियो बरु बिर्सिने हो कि आगो बालेको बेला ठोकेको भए त एकछिन भए पनि जत्रो रहेछ किलो काट्नु नै अप्ठ्यारो भयो कि भाइलाई।
भइसकेको रहेछ खुकुरी।
बोसो रहेछ त के हो
रहेछ रहेछ, तर अस्ति पोथीको भन्दा चाहिँ अलिक थोर, अलिक थोर कम
अलिअलि यतिको त
है। त्यसलाई होइन छड्के नगरी सिँगै सिँगै काट न, राम्रो हुन्छ। सिधा सिधा हो त्यसरी।
यस्तो ठुलो भयो कि के हो?
केवल बाहिर होला। एक बोले भए मासु त लो। आमा, म त उचाल्नै सक्दैन रहेछ।
अनि त्यत्रो छ कहाँ
भारी छ
बु
गरम पो छ त अनि अझै खुट्टा उहाँ छ
है। अब यस्तो मजाले बनाएर खाइन्छ कि यो मासुलाई
च्याङ्दा भन्दा त
दामी।
मरिहत्ते गरेर मासु ल्याउने भनेर के
हेर्नु न यहाँ छामीले जोख्ने निकाल्नु।
भाइलाई अनि जोख त भाइ
यो प्लास्टिकमा राखेर जोख्नु।
भनेर जोख्नु भएको त।
हामी पनि रमाइलो गर्छौँ है। जोखेर ल्याएको मासु फेरि जोख्ने त खुट्टा पनि लाउनु पर्छ होला नि जोख्नुको लागि त।
सबै आन्द्रा बाहेक
त्यो सेतो प्लास्टिकहरू सफा छ, सबै अस्तिले धोएर राखेको प्लास्टिक।
मैले
अस्ति मैले लिएको छु नि, दुधको प्लास्टिक धुँदै राख्दो रहेछ उसले।
सबै यस्तो बनाएर त्यो छल्लल्ल भयो भने त त्यो भन्दा पनि त बिहा
हो त। लु त जोखौँ कति हुँदो रहेछ। हजुर,
खानुभन्दा पनि रमाइलो पो भयो। हेर्नु
छामेको इच्छा पुरा गरिदिउँ नि, म जोख्नु मन लाग्यो छामे।
होइन कतिको चोखो हुँदो रहेछ भनेर। लु त भाइ टाउको
त्यहाँको खुट्टा लाउने होला नि।
लाउनु परिहाल्यो नि त्यो त हो।
ल उचाल त निश्चल।
आन्द्रा चाहिँ नलगाउनु हो, यो चाहिँ पछि घट्दो रहेछ।
ए
हामीलाई त
कति छ?
4 4
खै देखाउ त। 4 केजी अलिक बढी हो।
अलिकति कम चाहिँ होला त्यो 4 केजीमा, तर 4 केजी नि हो, यो काँटा बङ्गेको छ क्या।
कम हो। ए 4 केजी नै रहेछ।
हजुर 4
4 केजी 4 भने नि उसले 4.5 त दिएको थियो हामीलाई।
ट्याक्कै 4
आधी केजी जाने रहेछ हौ।
ठिकै रहेछ।
होइन ठिकै भएको भएछ त है,
आन्द्रा भुँडी ठुलो छ नि त।
आधी केजी जाने रहेछ।
लु निकाल्नु आयो।
अझै म त धेरै पो घट्छ होला भन्दै थिएँ, आधी केजी।